सर्वप्रथम सबै दर्शकहरूलाई नमस्कार। आज हामी एउटा लाचेन थानाको अन्तर्गत भएको डबल मर्डरको जानकारी लिएर आइरहेको छन्। मेरो बायाँतर्फ हुनुहुन्छ एएसपी छितेन पाल्जर भुटिया, जो चाहिँ एसडिपिओ मङ्गन हुनुहुन्छ, र पिआई डिपी लिम्बू, एसएचओ लाचुङ, र मेरो दाहिनेतर्फ हुनुहुन्छ पिआई शेरबहादुर मगर, जो चाहिँ एसएचओ मङ्गन हो। र यो केसको जानकारी यस्तो छ कि लाचेन थानामा 26 तारिक अगस्त 2022को बिहान एउटा कम्प्लेन्ट आयो कि एकजना एक्युज्ड अजय राईले चाहिँ उहाँको दुईजना साथीहरूलाई जेमा वान, लाचेनको जेमा वानमा चाहिँ बाम्फोक हानेर मारेको छ भनेर चाहिँ कम्प्लेन्ट आयो। र यो केसको विस्तृत जानकारी यसरी दिन चाहन्छु कि 25 तारिक अगस्त 2022 र 26 तारिक अगस्त 2022को बिचमा अजय राई लगायत उहाँसित अरू तिनजना आरावालाहरू जेमा वानमा आरा काटिरहेको थियो र त्यो राति चाहिँ उहाँहरू रक्सी खाएको बादमा चाहिँ उहाँहरूको बिचमा भर्बल अल्टरकेसन भयो, लिडिङ टु फिजिकल एसल्ट भयो उहाँहरूको बिचमा। र यो केसको जुन चाहिँ कम्प्लेनेन्ट छ, उहाँ पनि उहाँहरूकै आरावाला साथी हो। उहाँहरूले चाहिँ आरावाला साथी जुन चाहिँ कम्प्लेनेन्ट छ सनबहादुर लिम्बू, उहाँले चाहिँ उनीहरूलाई छुटाउनु ट्राई गर्यो। त्यो छुटाउनु ट्राई गर्दा पनि अजय राईले छुटेन र उनीहरूको अझै झगडा गम्भीर भएर गयो र त्यस बिचमा अजय राईले बाम्फोक लिएर अरू दुईजना प्रेम लिम्बू र धनवीर लिम्बू आरावालैहरू हो, सँगै काम गर्थ्यो, उहाँहरूलाई काटेर मारिदियो। र सनबहादुर लिम्बू जो चाहिँ कम्प्लेनेन्ट हो यो केसको, उहाँ चाहिँ अजय राईले उसलाई पनि एट्याक गर्छ भनेर चाहिँ ऊ चाहिँ त्यति बेला भागेर जङ्गलमा लुकिबस्यो। र उहाँ चाहिँ सनबहादुर लिम्बू चाहिँ 25 र 26को रात चाहिँ लुकिबसेर 26को बिहान मात्रै लाचेन थानामा आएर चाहिँ उहाँले चाहिँ कम्प्लेन गर्यो कि रातमा यस्तो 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 भयो भनेर। जसरी हामीले यो कम्प्लेन्ट चाल पायो, हामीले सबै टिम एक्टिभेट गर्यो। लाचुङको एसएचओ, चुङथाङबाट मान्छे, लाचेनबाट हाम्रो पुलिस पर्सनल सबै गएर लाचेनमा हामीले हाम्रो कारवाही सुरु गर्यो। त्यसरी नै एएसपी छितेन पाल्जर, जो चाहिँ एसडिपिओ मङ्गन हुन्छ, उहाँले यहाँबाट रिजर्भ फोर्स लिएर उहाँ पनि लाचेनतर्फ गयो। हामीले तुङ, फिदाङ, राङराङ, फुदुङ सबै जग्गा नाकाबन्दी लगाइसकेको थियो र मङ्गन एसएचओ चाहिँ मङ्गन एरियामा नाकाबन्दी गरिरहेको थियो। र यसरी नाकाबन्दी गर्दा हामीलाई लगभग 10:30 11 बजी चाहिँ सफलता हासिल भयो र राङराङको छेउमा हामीले एक्युज अजय राईलाई हामीले पक्रिनमा सफल भयो। यसमा म यहाँ हाम्रो इन्भेस्टिगेटिङ अफिसर पिआई डिपी लिम्बूलाई अलिक विस्तृत जानकारी दिनलाई अनुरोध गर्दछु।
सर्वप्रथम नमस्कार सबैजनालाई। म इन्सपेक्टर डिपी लिम्बू, लाचुङ एसएचओ, र हालमा चाहिँ म अहिले लाचेन थानाको कार्यभारी पनि म सम्हालिरहेको छु, किनभने उहाँको एसएचओ लिभमा हुनुहुन्छ। र हिजो तारिक 26/8/2022को बिहानी चाहिँ अब लाचेन थानामा चाहिँ जुन चाहिँ कम्प्लेन्ट आएको थियो, त्यस बापत डिस्ट्रिक्टबाट एसपी साहबले पनि मलाई आदेश दिनुभयो र म पनि लगत्तै त्यहाँबाट लाचुङबाट लाचेनतर्फ प्रस्थान गरेँ र साथसाथमा खबर दिनुभयो कि मङ्गनबाट एसडिपिओ मङ्गन एएसपी छितेन साहब पनि घटनास्थलपट्टि प्रस्थान हुनुहुँदैछ भनेर। र म पुगेको केही क्षणमा नै उहाँ पनि आइपुग्नुभयो। र फर्स्ट अफ अल चाहिँ हामीले अब जो कम्प्लेनेन्ट हुनुहुन्थ्यो, कम्प्लेनेन्टलाई हामीले अलिकति सोधीखोजी, त्यो जो एक्युज पर्सन छ उसको केही हाम्रोमा जानकारी नै थिएन, न उसको फोटो थियो न उसको एड्रेस थियो, हाम्रोमा केही पनि थिएन। र उसलाई अलिकति सोद्धाखेरि उहाँले सानो टिप दिनुभयो र त्यो जुन चाहिँ टिप दिएको अनुसार मैले एसपी साहबलाई पनि खबर गरेँ र मङ्गन एसएचओलाई पनि मैले खबर गरेँ र सिक्किमको सबै एसएचओस आइसिसहरूलाई पनि मैले अलर्ट गराएको थिएँ। र त्यसको बापत एक्युज पर्सनलाई चाहिँ यहीँ तिङचिमको जिरोमा चाहिँ एप्रिहेन्ड गरेको हुनुहुन्थ्यो उहाँले। र त्यसपछि हामी मेरो टोली लगायत एसडिपिओ चुङथाङको, एसडिपिओ मङ्गनको टोली र हामी एक दुईजना लोकलको सपोर्ट लिएर चाहिँ हामी घटनास्थलतर्फ गयौँ। र घटनास्थलको तपाईँहरूलाई जानकारी दिँदाखेरि के छ भन्दाखेरि घटनास्थल चाहिँ लाचेनदेखि जुन चाहिँ थानादेखि चाहिँ त्यहाँदेखि लगभग 16-17 किलोमिटर थियो, तर एकदमै कठिन कठिन बाटोलाई हामीले चाहिँ पार गरेर जानुपर्ने थियो, जो चाहिँ बाटो चाहिँ पर्मानेन्ट खालको बाटो पनि थिएन र भिरै भिड थियो। हामी त्यस्तैमा चाहिँ हामी झुन्डिँदै यो गर्दै कठिन अवस्थामा हामी घटनास्थलमा लगभग 3-4 घन्टाको अवस्थामा हामी पुग्यौँ। र हामीले घटनास्थलमा पुगेपछि हामीले सबै त्यहाँनिर जाँच पडताल सुरु गऱ्यौँ र जाँच पडतालको दौरानमा नै हामीले त्यहाँ सबै कुरा गरेपछि जुन चाहिँ वेपन अफ अफेन्स छ, वेपन अफ अफेन्स पनि हामीले त्यहीँनिर बरामद गऱ्यौँ र हामीले जफ्त गऱ्यौँ। र उहाँहरू चाहिँ त्यहाँ के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यहीँ लाचेन निवासीकै अन्डरमा चाहिँ काठ काट्दै हुनुहुन्थ्यो रहेछ। दुई हल जस्तै चारजना हुनुहुन्थ्यो, चारजनामा चाहिँ दुई हल, जुन चाहिँ एक हलको एक एकजना पार्टनरको चाहिँ मृत्यु भएको हो, जसमा चाहिँ अपराधी जो चाहिँ छ अजय राई, अजय राईले चाहिँ उसको आफ्नो पार्टनरलाई पनि बाम्फोकले हिर्काएर हत्या गरेको छ र जुन चाहिँ कम्प्लेनेन्टको पार्टनर छ, पार्टनरलाई पनि बाम्फोकले हिर्काएर हत्या गरेको छ। र त्यो चाहिँ तपाईँको 25 तारिकको राति 10देखि 11 बजीको बिचमा भएको हो। र त्यही बिचमा चाहिँ कम्प्लेनेन्ट चाहिँ भागेर चाहिँ रातभरि जङ्गलमा लुकेर बस्यो। लुकेर बसेपछि त्यहाँदेखि ऊ लुक्दै लुक्दै नै त्यसरी आएर चाहिँ बिहानी चाहिँ खबर भएको हो। र जुन चाहिँ हामीले एसपी साहबलाई, एसएचओ मङ्गनलाई जुन चाहिँ हामीले खबर गरेको थियौँ र उहाँहरूको प्रम्प्ट एक्सन अनुसार एक्युज पर्सनलाई पनि हामीले अरेस्ट गर्नु, एप्रिहेन्ड गर्नु चाहिँ हामी सक्षम भएको हौँ। र यो जुन चाहिँ घटनास्थलदेखि लिएर बडीलाई निकाल्नुमा घटनामा हामीहरू जस्तो पाराले इन्भेस्टिगेसन भयो, एसडिपिओ मङ्गनको एकदमै उहाँको सुपरभिजन र गाइडेन्सको उहाँको योगदान हुनुहुन्छ।